राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था बुझ्न निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले तयार पारेको समीक्षा प्रतिवेदनमा गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछानेमाथि प्रश्न उठेको छ। निलम्बित ढकालले देश दौडाहा गरेर तयार पारेको समीक्षा प्रतिवेदनमा सभापति रवि लामिछानेबारे 10वटा प्रश्न उल्लेख गरिएको छ, जसमा चेसमा रानी धेरै चल्दैन, तर हाम्रो पार्टीमा किन सभापति नै धेरै चलेको, सभापति आफै गृहमन्त्री भएर किन गएको, सीके राउत जस्तो ब्यागमा किन नबसेको, जीबी राई कहिले समातिन्छन्, समात्न सकिँदैन थियो भने प्रतिपक्षमा हुँदा किन म्याद नै तोकेर बोलेको, सभापतिसँग भेट्न भन्दा नरेन्द्र मोदीलाई भेट्न सजिलो छ, सभापतिको सचिवालयमा मृदुभाषी भएनन्, यही सचिवालयबाट अगाडि बढे सभापतिबाट राजनीति सम्भव छैन, सभापतिले विश्वासको दायरा बढाउन नसकेको हो, सरकारमा गएपछि सोचे अनुरूप फाइल किन खोलिएन, निर्मला पन्तलाई न्याय कहिले मिल्छ, ब्लू बस र रोजगारीको कुरा कता पुग्यो, सभापतिमा त्यागको भावना छैन भन्ने सन्देश गएको लगायतका प्रश्न उठेका छन्। यसबाहेक उक्त प्रतिवेदनमा पार्टी सभापतिदेखि मन्त्रीसम्मले बोलीमा लगाम लगाउनु पर्ने, कामको मूल्याङ्कन नभएको, पार्टी केन्द्रमा मात्र सीमित, धनी गरिब छुट्याइयो, पार्टी पार्टीभन्दा एनजिओ आइएनजिओ भयो लगायतका अनेकौं प्रश्नहरू उठेका छन्, जसको सुझाव सहित नै प्रतिवेदनमा प्रस्तुत गरिएको थियो, जसलाई रास्वपाले स्वीकार गर्नुका साथै आफूले पाएको जिम्मेवारीलाई पूरा गर्न आवश्यक रहेको राजनीतिका जानकारहरू बताउँछन्। उनीहरूका अनुसार प्रतिवेदनमा उल्लेखित प्रश्न र सुझावलाई रास्वपाले अवलम्बन गर्दै सुधारतर्फ लम्किन नसके उल्लेखित सम्पूर्ण आरोपहरू सत्यमा परिणत हुने सम्भावना देखिएको छ।
यो आरोपलाई निराधार भन्ने कुरा पनि मिल्दैन। जुन एउटा एनजिओवाला आरोप छ त्यो निराधार त छैन। एनजिओहरू भएकै टाउनबाट चुनाव जित्नु, एनजिओ कर्मीहरूलाई नै टिकट दिनु, एनजिओ कर्मीहरू मार्फत नै अगाडि बढ्न खोज्नु। मुकुल ढकालले दिएको प्रतिवेदनलाई एउटा राजनीतिक प्रतिवेदनको रूपमा एक्सेप्ट गरेर त्यसरी व्यक्तिगत आत्मप्रशंसामा नअल्झिएर रास्वपाले गर्न खोजियो सकियो भने भविष्य त छ हैन। एउटा ठुलो युवा वर्गको सपोर्ट रास्वपासँग छ। रास्वपाले यो कुरालाई बुझ्न सक्नुपर्छ। रास्वपाले जेसुकै कारणले रास्वपा आए पनि आइसकेपछि अब राष्ट्रले उसलाई एक्सेप्ट गरेको छ, सम्मान दिएको छ, भूमिका दिएको छ, महत्त्वपूर्ण भूमिका दिएको छ हैन। त्यस आधारमा उसले आफूलाई जिम्मेवारी पनि त देखाउन सक्नु पर्यो। त्यो देखाएनन् भने आरोपहरू त प्रमाणित हुँदै जान्छ।
राजनीतिका जानकारहरूका अनुसार पार्टीभित्र मन्त्री तथा सांसद भइसकेका र नभएका व्यक्तिहरूबीच द्वन्द्वका रूपमा उक्त समीक्षा प्रतिवेदनलाई टिप्पणी गर्न खोजिएको छ। यस्तै पूर्ण पार्टीका रूपमा रास्वपा विकसित भइ नसकेको हुँदा आफ्ना पार्टीभित्र देखिएका विवाद र कमी कमजोरीलाई व्यवस्थित गर्नेतर्फ रास्वपाले ध्यान दिनुपर्ने उनीहरूको सुझाव छ।
रास्वपा पार्टी बन्ने क्रममा छ। पार्टी निर्माण यो चाहिँ निर्माण भइरहेको पार्टी हो। पार्टीभित्रको आन्तरिक द्वन्द्वहरू कसरी व्यवस्थापन गर्ने, उनीहरूसँग बनी बनाउ मोडल छैन। पुरानो स्थापित पार्टीहरूमा कसरी अगाडि बढ्ने भन्ने एउटा एक किसिमको चाहिँ समझदारी सहमति हुन्छ। रास्वपाले त्यसको विकास गरेर जानुपर्ने त्यो कठिन अवस्थामा छ र सभापतिले आफ्नो आलोचना सुन्नै नसक्ने र अरू सबै साथीहरूले सभापतिको चाकरी गरेर पद लिने र त्यहाँ फरक मत राख्ने, जनताको आवाज बुझेर आएकाको मत चाहिँ जुन किसिमले त्यहाँ तिरस्कार गर्न खोजिएको छ, अवहेलना गर्न खोजिएको छ, त्यसले पार्टीलाई स्वाभाविक रूपमा अवनतितिर लिएर जान्छ भनेर भन्न सकिन्छ।
यस्तै पार्टीका सभापतिले आलोचना खेप्न नसक्ने हुँदा जसले सभापतिको चाकरी गर्छ उसले उचित पद पाउने र फरक मत राख्ने तथा जनताका आवाज उठाउने व्यक्तिलाई तिरस्कार गर्ने प्रचलन पार्टीभित्र रहेको आरोप विज्ञहरूको छ। त्यसैको फलस्वरूप देश दौडाहामा निस्किएर समीक्षा प्रतिवेदन तयार पारेका निलम्बित महामन्त्री मुकुल ढकालको नाम पार्टीको वेबसाइटबाटै हटाइएको जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।